सक्नुहुन्छ। हामी चाहिँ यहाँ बिहान बिहानै उठेर फेरि पनि वाचिपाको लागि यस्तो हुन्छ, देख्नुभयो साथीहरू। यो भालेको मासु त निकाल्नै पर्ने हुन्छ नि त, यतिको मेहनत त गर्नै पर्ने हुन्छ अघिको क्या। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चर्च लाएर लोकल भालेको मासु चाहिँ पुरैसँगले अब कति राम्रो देखियो। अन्त यसरी हामी चाहिँ बाँड पाड गरेर बाँडेर खान्छौँ है साथीहरू। अब चाहिँ खाने हो साथीहरू। देख्न सक्नुहुन्छ यो भालेको चाहिँ काल हुनेवाला छ। यो चाहिँ पाहुनाहरूको कोसेली गाउँघरको भनेको चाहिँ यो हो क्या तरिका। देख्यौँ नि दत्रु।
दत्रु दत्रु।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गरेको छु। यदि हुनुहुन्न भने चाहिँ चाँडोभन्दा चाँडो निको भइदिनु होला है त। अनि साथीहरू, नयाँ बिहानी सँगसँगै मेरो भिडियोमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामु। म पनि एकदमै सन्चै आरामै छु अनि आशा गरेको छु तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ सबै स्किप नगरिकन फुल भिडियो वाच गर्दै हुनुहुन्छ। अनि साथीहरू, अनि आज चाहिँ कहाँदेखि स्टार्ट गर्दैछु भने मेरो चट्ट लाएर यो यस्तो खतरा बगानदेखि क्या, बगानै यो चाहिँ मेरो बगान, कोला बगानदेखि स्टार्ट गरिरहेको छु यो मेरो भ्लग चाहिँ।
टोइलेटमा छ।
अनि साथीहरू, अनि यो भ्लग चाहिँ दुई तिन दिनको रहेको छ। कसरी भन्दाखेरि अस्तिदेखि हल्का हल्का गरिरहेको छु, तर कन्टिन्यू गर्नु चाहिँ पाएको छुइनँ भन्दा पनि कन्टेन्ट नभएको कारणले गर्दा। अनि साथीहरू, 2-3 दिनको चाहिँ चट्ट लगाएर मिलाएर हालेको छु, बुझेर हेरिहाल्नुहुन्छ नि मेरो युट्युब फ्यामिलीहरूले। अनि साथीहरू, तपाईँहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नुहोला होइन। अनि आजको भिडियो चाहिँ के छ भनेदेखि नानाहरू सबैजना आउनुभएको छ, अनि त्यही भएर अब त्यस्तै त्यस्तै भिडियो हुनेछ नि त होइन। अनि दोबुङ र आँचल राई, आँचल कार्की पनि आएको थियो, गइसक्यो ऊ चाहिँ है। अनि त्यही नै हो साथीहरू, ढिला नगरिकन यो भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। आजको मेरो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ है, मन पर्यो भने सेयर लाइक पनि गर्न नभुल्नु होला, कमेन्ट गर्न पनि नभुल्नु होला। अनि मलाई सदाबार माया अनि साथ सपोर्ट अनि हौसला चाहिँ यसरी नै दिँदै जानुहोला। म तपाईँहरूलाई यस्तो खतरा खतरा भिडियो लिएर आउनेछु कि ओ my God. अनि साथीहरू, तपाईँहरूलाई मेरो भिडियो मन पर्दैछ भने चाहिँ कमेन्ट गर्नु, मन पर्दै छैन भने पनि कमेन्ट गर्नु न हौ, कहिले कमेन्टै गर्नुहुन्न। अनि त्यही नै हो भन्दै अब चाहिँ ढिला नगरिकन भिडियो चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। मेरो नानाहरू चाहिँ साइली माइली कान्छी नाना अनि भान्जा भान्जीहरू उपस्थित हुनुभएको छ मेरो घरमा भन्नु अरे नि त। अनि त्यही नै है, अब नानाहरू आएपछि रमाइलो गफ गाफ यताउता त्यस्तै त्यस्तै हुन्छ क्या। अनि त्यही नै अहिलेलाई साथीहरू यति भन्दै हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै ढिला नगरिकन यो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। Let's see. ऊ चाहिँ मेरो काका छोरी दोबुङ राई, हेलो, सेवा गर्दैन
हाई सेवा।
साथीहरू। भित्र चाहिँ खतरै गरी सुप पाकिरहेको छ, यस्तो दामी गरी खाने नि, ओ my God, oh my God, यस्तो दामी गरी खानेवाला छु, हेर्दै गर्नुहोला। ल है साथीहरू, मेरो बहिनीहरूको पाहुनाहरूको कोसेली। के यो चाहिँ?
कोपी, यो चाहिँ चाइनिज साग अनि कोपी, लसुन। लसुन चाहिँ तपाईँलाई नै, यो चाहिँ तपाईँलाई नै।
ल ओ my God, यो चाहिँ
अनि यो कोपी
अनि को कोलाई कसो बाँड्नु पर्ने अरे
यो तपाईँलाई, अनि यो तपाईँलाई नि, अनि यो प्रीति नाना तपाईँलाई, अनि अर्को प्रीति नाना तपाईँलाई नि।
यो?
अर्को हौ चाइनिज साग।
ल आइपुग्यो पाहुना र अब खानु पर्यो नि त होइन साथीहरू, सक्छ त कसैले सक्दैन नि फेरि। गाउँघरको भनेको चाहिँ यो हो क्या तरिका। देख्यौँ नि आँचल राई, आँचल छेत्री। ए कति धेरै म मनपर्छ, खाऊ, खानु पायो तिमीहरूले नि।
मनपर्छ।
अन्त कति खतरा
या।
मै अन्त चढाइ खानुहुन्न नि फेरि। कस्तो लाग्यो म देख्यौ नि आफ्नै आँखाले देखेको थियौ कहिले?
देखेको थिएँ पहिला मावलामा।
यसरी यसरी काटेको
पहिला मावलामा।
नखाऊ है अहिले।
होइन, खानु त हेर्नु मात्रै। खायो भने त साथीहरू अहिले त फत्राक फत्राक भएर त्यहीँ 3 फुन्का 4 फुन्का भन्छ है, किनभने चढाउनु पर्छ नि त, त्यही भएर। हाम्रो आमालाई म काट्ने भन्दा साह्रो तिमीहरूलाई पनि टोक्छ नि त्यहाँ पर्खिँदै गर न।
के खानु हुन्छ?
आन्टी यसरी खाँदैछ तपाईँको छोरीहरू कति मजाले ज्ञानी, जङ्क फुडहरू खाएको छैन नि, म त ज्ञानी छैन।
दोबुङ राईको यति त उडाउँछौ नि होइन?
यस, दामी भएको छ।
कस्तो रहेछ, कस्तो भएको छ?
तातो त मैले खाएकै छैन।
खाऊ लु, यस्तै खाँदैछ। म पनि खान्छु है साथीहरू। मेरो प्यारो प्यारो बहिनीहरू आउनु भएको छ नि त। धेरै मासु चाहिँ धेरै खाँदैन भनेर छ्यासै लगाइदिएको छु। यस्तै छ है ऊ के पो नानाको घरमा आचल
राम्रो छ।
अर्ग्यानिक तरिकाले बसेर खानुपर्ने हुन्छ होइन?
गाउँमा त्यसरी नै खानुपर्छ नि त। मिठो भयो दबु, मिठो, एकदम मिठो छ। हामीले पनि खाइसक्न आँट्यौँ। नानाको आइसक्यो माम चरेसको थालमा,
के अरे उयो खाने दाल दाल खाने
चरेसको थाल दाल पर्दैन।
है खाने।
अब आफूले पकाएको आफै खानु।
दिदी बहिनी बस्दै खाना खाँदै गफ लाउँदै बस्दैछौँ। कम्ता गफ आउँदैन नि हामीलाई जस्तो त। हजार भएपछि यतिको त हुनु पऱ्यो नि त।
यो कसको कपडा हो?
गाउँघरको बसाइ कस्तो चल्दैछ दुई बहिनीको? आँचल पनि काली न काली भएछ, ठिक छ गाउँघर भनेको। दोत्रो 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 कस्तो रहेछ कान्छा?
अर्ग्यानिक। पाकेको मात्रै
कस्तो रहेछ कान्छा?
तपाईँ गङ्गटा ल्याउने भन्नुभएको होइन?
गङ्गाटा ल्याउनु भएको छ नि?
माछा।
खोइ त
ए ऊ पनि आएछ त नि, निङ्गुरोदेखि लिएर हाम्रो नानाहरू चाहिँ हेर्ने सकिएन।
गङ्गटा। निङ्गुरो। यो चाहिँ कसले फ्याट्याक्क टिपेको
लिचीको पानी लिएर खाउँ। त्यो गरिहाल्नु त, झिके त बबाल हुन्छ।
मलाई पनि देखाउनु न।
ए
गयो एउटा।
दुई भाइ मेरो भान्जाहरू हेर्नु है, दोत्रोङलाई माछा मार्दै यहाँ दोत्रोङ लिएर आउनुभएछ। दोत्रोङ हो कि तोत्रोङ?
दत्रुङ।
दोत्रोङ्गे दोत्रुङ जे भए पनि बुझिहाल्नुहुन्छ नि होइन त साथीहरू?
दत्रुङ दत्रुङ।
मैले नबुझेर के भयो त।
निगुरो पनि छ है एक छाक।
रात परे पनि यसको खुट्टा बाँधेको छ कि छैन? यो चाहिँ किनेर ल्याएको, यसको बिल चाहिँ टन्नै आएको छ साथीहरू। अहिले खुस्किन्छ होला एकछिन ल, बुवाले निकाल्नुहुन्छ नि देखाउँछु। बुवा पुरा मता भन्दै आउनु हुँदैछ।
सबैको भाले त्यो काटेको।
एकछिन न बुवा उता लगेर। साथीहरू देख्न सक्नुहुन्छ यो भालेको चाहिँ काल हुनेवाला छ। यो चाहिँ 3 केजी 300 ग्राम अरे बुवाले किनेर भर्खरै ल्याउनु भएको छ। यसको चाहिँ बिल टन्नै आएको छ है साथीहरू। कसरी केजी छ तपाईँहरूकोतिर यसो कमेन्ट गर्नु ल। हाम्रो बुवा पनि परिसकेको छ नि त, अब रात परे पनि सुपहरू यताउता त गर्नै पऱ्यो नि त। देख्न सक्नुहुन्छ यो चाहिँ बफमा रहेको छ र भर्खरै बनाइसकेको, एकदमै हराहरी भइरहेको छ। खाने भए आउनु ल साथीहरू। वा गाइस देख्न सक्नुहुन्छ यो भाले चाहिँ यस्तो यो हालतमा छ। अब यसलाई चाहिँ सर्ट लगाएर बनाएर खानुपर्ने हुन्छ होइन, के गर्नु त। खुट्टा हेर्न, खुट्टा कत्रो छ यहाँ नै, सानो छैन, किनेर ल्याएको नि त त्यही भएर। उताको हालत चाहिँ देखाइने है साथीहरू, हालत खराब छ यसको अहिले। साथीहरू त्यतिकै लागे हाँस्दै त अब हाँस्नै पऱ्यो नि जति नै बिलाए पनि।
कोइला कोइला लक्षणहरू चाहिँ त्यस्तै हुन्छ त अब।
देख्न सक्नुहुन्छ ए टक्क लाएर, ए यहाँ चाहिँ
थुपारेको भन्छ।
त्यो लक्षण त के के हुन्छ हुन्छ नि त
चट्ट लाएर। अबै कति दह्रो नि यो त, यसलाई सकिँदैन होला हतपत।
यता माथिबाट।
हात चाहिँ काट्छ त्यहाँ
अन्त
तर मजाले मिठो।
छेउछेउमा चाहिँ
अस्ति हामी पार्वतीहरूको त ठुलो भाले यस्तै बिउ भाले पाएको मिठो।
मिठो त मिठो हुन्छ नि, यस्तै त मिठो त हो त नि।
मजाले मैले पकाएको यस्तो चुलामा आगोमा।
साथीहरू कत्रो छ कि यो भाले, म त जीवनमा फर्स्ट टाइम यति ठुलो खाता खाएको है हामीले सबैजनाले नि, हो किन भन्नु त।
लोकल भाले त
बरु 2 केजीसम्म 2.5 केजी ठिकै हो त, 3.5 केजी भन्दा धेरै
मैले त 5 केजीको भाले खाएको पहिला।
अन्त कस्तो मिठो हुन्छ। फेरि गन्ता नानाले चाहिँ कतिको खानुभयो अरे?
केमा लाउनु? 5 केजी।
म त खोइ हो, म पो ठुलो खानेवालामा भएँ भनेको त यहाँ हेर्न साथीहरू झन् धेरै धेरै देख्न सक्नुहुन्छ।
आँचलले
टक्क लाएर लोकललाई चाहिँ हामीले केमा सिठी लाएर चाहिँ चट्ट लाएर कुकरमा बनायौँ खायौँ।
मलाई पनि देखाउनु न।
मेरो भान्जाहरू हुनुहुन्छ अनि साइली नाना अनि साइली नानाको छोरा मेरो भान्जा रियन्स होइन। अनि
नानाकोमा झर अब
त्यस पछाडि उता हुनुहुन्छ माइली नाना, माइली नानाको छोरा देख्न सक्नुहुन्छ कोरियन केटा। हामी चाहिँ खानाहरू ए
काँक्रा देखाउ अरे मलाई।
राम्रो हो यो।
हाम्रो आमा खाना पस्किनु हुँदैछ है।
फ्यालिदिनु फ्यालिदिनु यो हुँदैन।
झोला आएको छ त्यो हुँदैन।
यस्तै हुन्छ हाम्रो चाहिँ पार्टी भनेको साथीहरू। र मुसुरीको दाल है साथीहरू, यो चाहिँ अघिको साथीहरू। यो भालेको मासु त निकाल्नै पर्ने हुन्छ नि त, यतिको मेहनत त गर्नै पर्ने हुन्छ। अघिको क्या त्यही 4 केजीको भाले
भिडियो मेकरलाई चाहिँ क्रेडिट जाँदैन फेरि।
देख्न सक्नुहुन्छ है। मेरो कान्छी नाना नाना माइलीले अघि सकिसक्नुभयो क्या।
यहाँ हेर्नु, यहाँ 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 छ।
के ला ला लु जा लु लु नबजाउनु न, ल जानु कडा कडा मेरो नानाहरू, गाह्रो छ गाह्रो छ साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बिहान बिहानै उठेर फेरि पनि वाचिपाको लागि यस्तो हुन्छ, देख्नुभयो। ला I'm sorry, यो चाहिँ तिते, यो चाहिँ हाम्रो नानाहरूले बनाउनु हुँदै थियो अनि मैले चाहिँ तपाईँहरूलाई देखाएको मात्रै साथीहरू। कान्छी नानाले बनाउनु हुँदै थियो कि त्यही भएर अब चाहिँ यो चामल लाउनु पर्ने हुन्छ। एकछिन देखाउँछु ल, सक्नुहुन्छ है। तिते चाहिँ यस्तै हुन्छ है हाम्रो चाहिँ लोकल पारामा होइन, चट्ट लाएर ओरिजिनल पारामा। वाचिपाको लागि चाहिँ एकदमै विशेष र खास मसला भनेको चाहिँ चट्ट लाएर अदुवा हो है साथीहरू, अनि मात्रै मिठो। साथीहरू हाम्रो चाहिँ चट्ट लाएर पाकिसकेको छ, हल्का बाफ पनि आइरहेको छ, तातो तातो छ नि त, कत्रो छ है कन्ती चाहिँ। बिहान फस्केर अब खाने हो। कान्छी नानाले चाहिँ यताउता बाँड्नु हुँदैछ साथीहरू। देख्न सक्नु यता अलिकति उयो लाइट बाल्नु त नाना, वाउ कति राम्रो देखियो। अन्त यसरी हामी चाहिँ बाँडेर खान्छौँ है साथीहरू। अब चाहिँ खाने हो साथीहरू, यस्तो रेडी भयो अब खाने है साथीहरू। ल नानाको चाहिँ फेरि खाने त ल ल कस्तो छ मेरो नानाहरू?
के अरे
दामी रहेछ, दामी भयो तिते। कस्तो भयो भान्जा, कस्तो भयो?
मिठो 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 भन्दैन।
मिठो।
मिठो।
यामी हौ यामी।
नाना साइडलाई चाहिँ जाडो ल्याएर गयो गालगालकै।
जाडो भयो, म त ढोकामा छेउमा बसेको।
लु लैजाऊ एउटा केटीहरू पनि
कति जाडो हुँदो रहेछ।
ल भन्ने बेला भएको छ साथीहरू। हा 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 कति धेरै भयो त मलाई।
थोरै रहेछ त्यो थोरै भक्मे छोरालाई दिनु पर्ला। खै त्यो नानी कसलाई?
अलिक धेरै भयो। फेरि मासु त खानु सक्दैन हौ। रोक्नु सक्दैन है मासु।
मिठो भएको छ त, कस्तो मिठो भयो।
मिठो मिठै भन्नु वा कस्तो
कहीँ पकाएर होला। मिठो छ, मिठो।
फुको भएन।
मिठो छ,
मलाई चाहिँ मिठो।
मिठो भयो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चर्चो लाएर लोकल भालेको मासु चाहिँ पुरैसँगले बक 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 उम्लो चाहिँ चर्चो लाएर खानुपर्ने हुन्छ। अब त पाएको होला हौ यो त नि, हो कस्तो दामी गरी उम्लिरहेको छ कि साथी। कस्तो खाउँ खाउँ लाग्यो होला नि साथीहरू। खाने भए आउनु नि, छँदैछ नि। लोकलको चाहिँ यस्तो गरेर हेर्दा चाहिँ साथीहरू हड्डी मात्रै हुन्छ, यस्तै हो नि लोकल भनेको, यस्तै त हो होइन, होइन साथीहरू।
मजाले रसै त पिउने हो त्यसको।
यो तर कति सानो देखिन्छ, थोरै देखिन्छ नि यो क्यामेरातिर, यो कत्रो सानो। कतिजनाले खानुपर्ने 9, 10, 12।
यता निकाल। कहाँ हौ?
सो गाइज देख्न सक्नुहुन्छ मेरो फाइनली पाकिसकेको छ। अनि त्यहाँ पछाडि देखाउनु त पर्यो, यता सुप छ, अब लाएर खाने।
नानी फेरि कहाँ गयो? भ्लगमा निस्किन्छ है बुढा खोजेर आयो।
साथीहरू खाइसक्यो, यस्तो मिठो भयो नि, ओ my God, पारामै मिठो भयो, डेन्जर पारामा एकदमै टेस्टिङ भयो। अनि त्यही हो, यसलाई चाहिँ हेर्दै गर्नु ल साथीहरू। साथीहरू हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर तपाईँहरूले फुल इन्जोय लिनुभयो होला भन्ने आशाका साथ आज यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु।
ऊ के भन्छ 5 किलो बाउ तिम्रो चाहिँ के हजुरबाउ
अनि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला है।
नगर्नु।
अनि त्यही नै हो, अब यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउनेछु।
यो थाहा छैन मलाई।
आजलाई चाहिँ साथीहरू यति भन्दै यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching, love you all, bye bye.